नेपालमा धेरै आन्दोलन भए। अहिले हाल पछिल्लो चरणमा भएको आन्दोलन जेनजी आन्दोलनको नामबाट ठुलो वैदेशिक लगानीमा भएको यो आन्दोलनमा धेरै नेपालीहरूलाई बरालिने, अन्यल पार्ने र उत्तेजित पार्ने कामहरू भएको छ। यो आन्दोलनले नेपाल अहिलेसम्म नभएको क्षति ध्वस्त बनाउने कामहरू, राष्ट्रिय संरचनाहरू ध्वस्त बनाउने कामहरू भएको छ। Domestic, CMR, Nepal, NED, NDI, WDN, ICC Nepal जस्ता, युएन जस्ता वैदेशिक शक्तिहरूको 90 करोडभन्दा बढी अरबौँ भन्ने भनाइ पनि आएको छ। यस्तो लगानीमा नेपालीहरू भिखारी दलालीको रूपमा परिचालित भएर विविध घटनाहरू घटाउन पुगे र आम नेपालीहरूलाई धेरै बहानामा विभाजित गर्ने, सधैँ नेपाललाई अस्थिर राख्ने, अन्यल पार्ने र प्रगति हुन नदिने, नेपाललाई उँधो गतिमा प्रतिगमनतर्फ लैजाने शक्तिहरूको चलखेलमा को भमरीमा नेपालीहरू पर्ने यी परिस्थितिहरूले गर्दा नेपाललाई ठुलो क्षति पुगेको छ, अपूरणीय क्षति पुगेको छ, अविस्मरणीय क्षति पुगेको छ र नेपालको यो दूरगामी क्षति सधैँको लागि अन्त्य गर्नको निम्ति यो आन्दोलन, यो ध्वंसात्मक परिस्थिति, वैदेशिक हस्तक्षेपको विरुद्धमा हामी एकजुट भएर जसरी पनि नेपाल र नेपाली अस्थिर पार्ने वैदेशिक स्वार्थी समूहको एजेन्ट बन्ने नेपालीहरूको प्रवृत्तिको अन्त्य गर्नुपर्ने, मातृभूमिको रक्षा गर्नुपर्ने, सचेत भएर अब मातृभूमिलाई जोगाउनु पर्ने, मातृभूमिको रक्षाको निम्ति हामी राजनीतिक स्वार्थ समूहभन्दा माथि उठेर राष्ट्रवादको नारा, राष्ट्रवादको सिङ्गल नाराभित्र अरू वादहरू छोडेर लाग्नुपर्ने प्रवृत्ति परिस्थिति सिर्जना भएको छ। नेपालमा बहिष्कृत राजनीतिक नेताहरू, पार्टीहरू, डेट स्क्वायर भएका राजनीतिक नेताहरू, लोपोन्मुख भइसके र सङ्ग्रहालयमा जानुपर्ने परिस्थिति सिर्जना भएका, अस्तित्व समाप्त भएका नेताहरूले यो वा त्यो बहानामा पार्टी विसर्जन गर्ने, आफ्ना स्वार्थ समूह, आफ्नो व्यक्तिगत अस्तित्व मात्रै बचाउने प्रवृत्ति गरिरहेको अहिले भर्खरकै राजनीतिक घटनाहरूले पनि देखाउँछ। स्वार्थ समूह बनेर राजनीतिक दलहरू गठन गर्ने, निर्वाचन आयोगमा दर्ता गर्ने जस्ता प्रवृत्तिहरू देखा परिरहेका छन्। यो प्रवृत्ति अन्त्य गर्नुपर्छ। यो लोपोन्मुख व्यक्तिहरूको पछाडि लागेर हुँदैन। हामीले राष्ट्र बचाउने गरी अघि बढ्नुपर्छ। यी विविध परिवेशमा नेपाललाई जोगाउनको निम्ति अहिलेको वर्तमान परिस्थिति सुलभ, छिटो र नेपाली सामाजिक रूपमा अथवा यो संविधान 72बाट उब्जिएको अन्यलताको अन्त्य गर्नको निम्ति, संविधान संशोधन गर्नको निम्ति अब तोकिएको समयमा निर्वाचन गराउने भन्दा 7-8 अरब खर्च पनि कम हुने, नेपालको परिस्थिति अनुसार खोजिरहेको संविधान संशोधन अहिले यो संसद पुनर्स्थापना गरेर जेनजीहरू अथवा अहिलेको भावना बोकिरहेका पङ्क्तिहरूको भावनाको प्रतिनिधित्व गर्दै संसद पुनर्स्थापनापछि राज्यको पुनर्संरचना गर्ने, 753 स्थानीय तहलाई 300 को सेरोफेरो 300 करिबतिर झार्ने, प्रदेश खारेजीको माग उठिरहेको बेलामा प्रदेशलाई खारेजी होइन, पहिलेको 5 विकास क्षेत्रलाई को संरचनाभित्र सङ्घीयताको मोडेलमा केही खर्च कटौती गरेर 7 मन्त्रीमण्डल बाहेक बढी बनाउन नपाउने, स्थानीय तह 300मा झारिसकेपछि सम्पूर्ण जिल्लाबाट हुने कामहरू स्थानीय तहबाटै हुने र सङ्घको संसद सङ्ख्याहरू घटाउने, सङ्घको केन्द्रीय सरकारको मन्त्री परिषदको सङ्ख्या घटाउने र धेरै परिवर्तन भइरहेको नेपाललाई विकासोन्मुखबाट विकासशील देशतिर जान लागेको नेपाललाई टेवा पुर्याउने गरी अगाडि बढाउनको निम्ति अहिले संसद पुनर्स्थापना गर्न सकियो भने त्यसबाट छिटो, सस्तो र वैदेशिक हस्तक्षेप बिनाको आम नेपालीहरूको एकताको सन्देश दिने गरी हामीले त्यसलाई राजनीतिक दल लगायतका व्यक्तिहरूको सरसहयोग र यो अहिलेको स्थितिलाई आकलन गर्ने, विश्लेषण गर्नेहरूले पनि त्यो हिसाबले जुन जेनजीको नाममा मैले उल्लेख गरेका वैदेशिक शक्तिहरूको लगानीका भमरीभित्र परेका जेनजी युवाहरू स्वच्छ पनि थिए। ती स्वच्छ युवाहरूले चाहेको जस्तो सत्ता परिवर्तन लगायत नेपाललाई ध्वस्त बनाउने मागका साथ परिस्थिति अगाडि बढाएको होइन। त्यो भएको कारणले त्यो परिवर्तित ध्वंसकारी लुटपाट मचाउने वैदेशिक भाडाका टट्टुहरू बनेर दलाल बनेर नेपाल ध्वस्त बनाइसकेपछिको परिस्थितिलाई सुरक्षाकर्मीहरूको मनोबल गिराउने र सुरक्षाकर्मीहरू त्यो वैदेशिक प्रलोभनमा प्रलोभित भएको परिस्थिति पनि हो कि यी परिस्थितिलाई आकलन गर्दै युवाहरूलाई उस्काउनेहरूले पनि त्यही हिसाबले उस्काउने जेनजीका नाममा र जेनजीहरूले पनि त्यो परिस्थितिलाई आकलन गर्दै अब नेपाललाई सधैँको लागि यस्ता ध्वंसकारी प्रवृत्तिलाई अन्त्य गर्नको निम्ति, नेपाललाई स्थायी विकासको निम्ति, शान्तिको लागि हामी त्यही हिसाबले सोचेर राजनीतिक दलहरूले पनि पूर्ववर्ती राजनीतिक दलहरू, ठुला राजनीतिक दलहरूले अब यो परिस्थितिमा कसैले पनि जितेको परिस्थिति होइन। अन्तर्राष्ट्रिय बङ्गलादेश, भुटान, श्रीलङ्का लगायतका देशहरूका यस्ता किसिमका ध्वंसकारी आन्दोलनबाट उपलब्धि हुन सकेको छैन। अन्य देशहरूका यस्ता उपलब्धिविहीन इतिहास अथवा शिक्षा, त्यो परिस्थितिको शिक्षा लिँदै नेपाललाई छिटो निकास गरी अन्तर्राष्ट्रिय चलखेल, अन्यलता र यी प्रवृत्तिबाट अन्त्य गर्नुपर्छ भन्ने कुराहरूमा हामी आम नेपालीहरू लाग्नुपर्ने परिस्थिति भएको छ। नेपालका अघि बढिरहेका विकासका कामहरू, प्रगति, परिवर्तनलाई अगाडि बढाउनको निम्ति हामी संसद पुनर्स्थापना गरेर, संविधान संशोधन गरेर, राज्यको पुनर्संरचना सहितको संविधान संशोधन र राज्य पुनर्संरचना गरेर चुनाव गराउने, छिटो चुनाव गराउने, त्यसबाट हामीले सोचे जस्तो सरकार बनाउन, प्रत्यक्ष कार्यकारी सरकार बनाउन र त्यस परिवर्तित सरकार, सोचिरहेको सरकार बनाउन सक्षम हुनेछौँ भन्ने कुराहरूमा हामी त्यो हिसाबले अगाडि बढ्नुपर्ने जरुरी छ। धन्यवाद।